रेनबो ब्रिज। यो ब्रिज भनेको 10 नम्बर भयो।
नियाग्रा फल्स झरिरहेछ।
Con una cora, chicos.
यो नियाग्रा फल्स अमेरिकातिरको यो झरिरहेको छ यहाँ अहिले। यसरी झरिरहेको छ। झरिरहेको छ, यसरी उठिरहेको छ पानीको उसले फोर्सले। यो चाहिँ अमेरिकातिरको हो। अहिले यहाँ बोट चल्या रहेनछ, बोट चल्या रहेनछ। त्यसले गर्दाखेरि चाहिँ हामीले अहिले बोटमा जान पाएनौँ। बोटमा जान पाए त्यो पानीको तलसम्म जान पाइन्थ्यो, तर जान पाइएन। ऊ त्यो पारीतिर चाहिँ क्यानाडा हो, त्यहाँ चाहिँ क्यानाडाको होटलहरू, क्यासिनोहरू छ। अब हामी चाहिँ अहिले अब्जर्भेसन डेकमा छौँ।
यो छ नि, यो हिँड्ने बाटोबाट।
यसरी पानी झरिरहेको छ। यसरी पानी चाहिँ झरिरहेको छ। यो एन्टी लाइट परेर पनि राम्रोसँग आउनु पाएको छैन। ल मस्तले झरिरहेको छ पानी। यस्तो छ, मान्छेहरू आइरहेछ। यतापट्टि रेनबो ब्रिज छ, यतापट्टि क्यानाडा छ। यो क्यानाडा हो, क्यानाडा हो यो। अब यहाँ चाहिँ नि यो पानी झरिरहेको छ। यतापट्टि चाहिँ क्यानाडा रेनबो ब्रिज छ। यतातिर चाहिँ नि यही नियाग्रा फल्स झरिरहेको छ।
Claro, de allí hacia la vista real de allá.
मजाले जुम गरेर हेरे होला। अब यो 2026को समरमा खुल्दै रहेछ क्या।
ए
त्यहाँ लेखाएको छ नि त्यहाँ बाहिर बोर्डमा।
ए 2026को समरमा मात्रै त्यो के अरे बोट खुल्ने, ए तबसम्मलाई चाहिँ यो बन्द गर्यो,
समरमा चाहिँ एकदमै सबै कुरो खुल्ने। यिनीहरूले अब यो अन्डर कन्स्ट्रक्सनमा राखेर मेन्टेनेन्स गर्न लाग्यो होला।
राख्यो, त्यही भने राम्रो बनाउनु भयो।
अझ राम्रो, योभन्दा बेटर बनाउन लाग्यो होला।
अब क्यानाडाले चाहिँ मजासँग कमाउने भयो त्यो बेलालाई।
त्यसपछि युएसले पनि राम्रो कमाउँछ।
यहाँनिर चाहिँ नि गिफ्ट सप रहेछ। यो।
गेट छ।
एक्जिट यताबाट बाबा।
यो चाहिँ नि उतापट्टि यो नियाग्राको यो रेनबो ब्रिज, यो बोर्डर भयो। यतापट्टि अमेरिका, उतापट्टि क्यानाडा। यो ब्रिज भयो, यो खोला भयो है। अब हाम्रो चाहिँ गाडी यता अमेरिकापट्टि पार्किङ गरियो। अब हामीहरू यो नियाग्रा पार्कबाट अगाडि जाँदैछौँ। पारिपट्टि यो क्यानाडा हो, यो पारिपट्टिको सबै क्यानाडा। ऊ त्यो टावरहरू सबै क्यानाडा हो त्यो। ऊ ल, यो सबै क्यानाडा। अब हामी त्यो यो के को रुख हो यो? अनि यो के को रुख रहेछ यो?
यो चाहिँ अवलोकनै गरेर एउटा बुकै ल के फल भन्छ के है त?
हाम्रो चाहिँ कति 2 बजेको हाम्रो यो यहाँ माथि यो बिल्डिङ माथि चढ्ने
गुगलमा सर्च गर्नु।
यो बेलुन 2 बजे कार्यक्रमै हो।
2 बजेको यो वाइलम गार्डन हो।
त्यो ऊ एम्पायर स्टेट बिल्डिङ पनि जस्तो देखियो, यहीँ अर्को एम्पायर स्टेट बिल्डिङ रहेछ है।
म्युजिक लगाएर मजाले है। कसरी बनाएर रहेछ हेर्नुहोस् त ल।
त्यही
बाउन्ड्री। हामी यहाँ छौँ अहिले रेनबो ब्रिज भनेपछि यहाँनिर होइन,
हो। हो
यति सानो रहेछ रेनबो ब्रिज। हो पहिला कस्तो कस्तो गरेर बनाएर रहेछ त्यो। ल हेर्नु त,
ओ खोलो त्यो भयो। ऊ ब्रिज त त्यता पनि रहेछ नि तलपट्टि हो।
त्यता पनि रहेछ, यो अर्को खालको ब्रिज रहेछ त्यो चाहिँ।
यसरी यो चाहिँ यो रेनबो ब्रिज, क्यानाडा र अमेरिकालाई छुट्याउने ब्रिज। पारिपट्टि हामी देखिरहेका छौँ क्यानाडा, अहिले हामी छौँ अमेरिकापट्टि, अमेरिकाबाट हेरिरहेछौँ। र नियाग्राको रिभर, नियाग्रा रिभर यही हो।
वा डर लाग्दो रहेछ त्यो त।
वाह बाबा, यो ब्रिजको पिलर हेर्नुहोस्, पिलर। ओहो हो हो हो, कसरी बनाएर छ त यो ब्रिज है, रेनबो ब्रिज। ल, अमेरिका र क्यानाडालाई छुट्याउने ब्रिज। यहाँ चाहिँ के के लेखे हुने? ए पारिपट्टि क्यानाडा, वारिपट्टि America, American Falls, visitor centre, bridge. ल ओह, पारी क्यासिनो, क्यानाडाको सेराटन होटेल। यो त मान्छेहरूले हिँड्दै पनि क्रस गर्दैछन् क्या। अब अमेरिकन क्यानाडियनलाई त केही मुस्किल भएन होइन? ए हिँडिरहेको छ।
हो हो, हामी पनि जाने त्यसरी नै हो।
हेलो।
Red colour, red colour.